र यहाँको भवन निर्माणको लागि भारत सरकारद्वारा जुन सहयोग भएको छ त्यसको लागि म प्रदेश सरकारको तर्फबाट, हामी सबैको तर्फबाट भारत सरकारलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। र नेपाल भारत बीचको सम्बन्ध इतिहासदेखि आजसम्म निरन्तर रहिआएको छ र यसको समानताको आधारमा मर्यादित ढङ्गले हाम्रो सम्बन्ध अझ सुदृढ बनेर अगाडि जानुपर्छ र छिमेकी देश एक अर्काको विकासबाट दुवै देश समृद्ध हुने बाटोबाट अगाडि जानुपर्छ भन्ने सन्देश पनि म राख्न चाहन्छु। हामी आज सामुदायिक एवं सार्वजनिक विद्यालयको वार्षिक उत्सव समारोह मनाइरहेका छौँ। विद्यालय शिक्षाका बारेमा, विद्यालयको अगाडिका चुनौतीका बारेमा, विद्यालयका आगामी योजनाहरूका बारेमा विद्यालयका प्रधान अध्यापकज्यूले र केही स्थानीय तहको सरकारको प्रमुख, नगर प्रमुखज्यूले विषयहरू राख्नु भएको छ। यी कुराहरूबाट मलाई केही कुराहरू अवगत भएको छ। म विगतमा बागमती प्रदेशको सामाजिक विकास मन्त्री भएर पनि शिक्षा क्षेत्रको एउटा अनुभव प्राप्त गरिसकेको व्यक्ति भएको कारणले मलाई विद्यालयको अवस्थाको बारेमा, यही विद्यालय प्रपरली यही विद्यालयको बारेमा डिटेल्स कुरा थाहा नभए पनि समग्रमा हाम्रो सामुदायिक शिक्षाको अवस्था के छ भन्ने बारेमा मलाई धेरै कुराहरूको जानकारी छ। त्यसकारणले मैले प्रदेशको सामाजिक विकास मन्त्री अर्थात् शिक्षा मन्त्री हुँदाखेरि विद्यालय शिक्षालाई सबलीकरण गर्ने, सार्वजनिक शिक्षाको गुणस्तर सुदृढीकरण गर्नको लागि धेरै कार्यक्रमहरू हामीले अगाडि बढाएका थियौँ र सरकारको तर्फबाट अझै पनि विद्यालय शिक्षालाई अथवा सामुदायिक शिक्षालाई स्थानीय तह मार्फत सञ्चालन हुने माध्यमिक तहसम्मको शिक्षालाई सुदृढ बनाउनको लागि र माध्यमिक तहबाट उत्पादन हुने शैक्षिक जनशक्ति सक्षम, सुदृढ र गुणस्तरीय जनशक्ति उत्पादन गर्नको लागि हाम्रो राष्ट्रको अगाडि आज सबैभन्दा ठुलो चुनौती भनेको गुणस्तरीय शिक्षा प्रदान गर्ने, गुणस्तरीय शैक्षिक जनशक्ति उत्पादन गर्ने, सिप र दक्षतायुक्त जनशक्ति उत्पादन गर्ने चुनौती हाम्रा सामु अगाडि विद्यमान छ। र यो चुनौती अब हामी सबै तहका सरकारले यो चुनौतीलाई आत्मसात गरेर हामीले हाम्रा शिक्षालयहरूबाट सक्षम जनशक्ति उत्पादन गर्ने अभियानको नेतृत्व गर्ने पर्ने अवस्थामा हामी छौँ। हामी अहिले कुरा गर्ने अवस्थामा छैनौँ। हामीले नेपालको सार्वजनिक शिक्षाको गुणस्तरको सुदृढीकरण नगरेसम्म हामीले उत्पादन गर्ने शैक्षिक जनशक्तिले यो देशको उत्पादन, आर्थिक वृद्धि र समृद्धिको नेतृत्व गर्न सक्दैन। जबसम्म हामी राष्ट्र भावनाले ओतप्रोत भएको आफैले यो देशको लागि केही गर्नुपर्छ, म एउटा विद्यार्थी भएर अहिले शिक्षालयमा छु, भोलि देशको सक्षम नागरिक भएर राष्ट्रको लागि योगदान गर्छु, म यो देशको विकास गर्छु, यहाँका जनताहरूको मुहारमा उज्यालो ल्याउँछु, अविकसित नेपाललाई विकसित बनाउँछु, यहाँका प्राकृतिक स्रोत र साधनहरूको भरपुर उपयोग गर्ने प्रविधिको विकास गर्छु, म राष्ट्रकै लागि केही गर्छु भन्ने जनशक्ति हामीले उत्पादन नगरेसम्म हाम्रो देश विकास हुँदैन। हामीले हाम्रा शिक्षालयहरूबाट उत्पादित विद्यार्थीलाई देशमा वातावरण छैन, यो देशमा बसेर काम छैन, यो देशमा बसेर मेरो भविष्य बन्दैन भन्ने खालको विद्यार्थी उत्पादन गर्यौँ र त्यस्ता कुराहरू हामीले सिकायौँ भने हाम्रो देश कहिल्यै बन्दैन। देश बनाउने शैक्षिक जनशक्तिले नै हो। विद्यालय र विश्वविद्यालयबाट उत्पादित शिक्षा र सिपबाट युक्त जनशक्ति जसमा राष्ट्रियताको भावना हुन्छ, त्यही जनशक्तिले नै देश बनाउने हो। राजनीतिक नेताहरूले नीति निर्माण गर्ने हो, प्रविधिको क्षेत्रमा हामीले काम गर्ने होइन, उत्पादनको क्षेत्रमा पनि हामी आफैले काम गर्ने होइन। राजनीतिक नेतृत्वले, राजनीतिक दलहरूले, सरकारले वातावरण सिर्जना गर्ने र देशमा उत्पादित जनशक्तिले देश निर्माण गर्ने हो। यो परिपाटीमा नेपाललाई लानुपर्नेछ हामीले। त्यसकारणले अहिले नेपालमा झन्डै 80% भन्दा बढी विद्यार्थीहरू सामुदायिक विद्यालयहरूमा अध्ययन गर्छन्। 80% भन्दा बढी विद्यार्थीहरू अध्ययन गर्ने सामुदायिक विद्यालयहरूको अवस्थामा परिवर्तन नल्याएसम्म हाम्रो देश परिवर्तन हुँदैन। त्यसकारणले हाम्रो पहिलो प्राथमिकता भनेको विद्यालय शिक्षाको, सार्वजनिक शिक्षाको गुणस्तर सुदृढीकरण गर्ने अभियानमा हामी जानुपर्छ। त्यही कुरामा हामी सबैको ध्यान केन्द्रित होस् र बागमती प्रदेश सरकारका तर्फबाट सार्वजनिक शिक्षाको सबलीकरणका लागि एउटा अभियान नै चलाएर विभिन्न प्याकेजहरूका कार्यक्रमहरू राखेर अगाडि बढाइएको छ विगत कार्यकालदेखि नै। र यसपटक पनि गएको निर्वाचनपछि नयाँ सरकार भर्खरै बनेको छ र हामी आगामी 5 वर्षमा पनि विद्यालय शिक्षालाई सुदृढ बनाउनको लागि, विद्यालय शिक्षाको गुणस्तर सुदृढ गर्नको लागि स्थानीय तहको सरकार मार्फत अथवा स्थानीय तहको सरकारलाई सहयोग गरेर विद्यालयहरूलाई सहयोग गर्ने अभियान हामी सञ्चालन गर्नेछौँ।